हेलो नमस्ते, इन्भेस्ट उता च्यानलमा हजुरहरूलाई स्वागत छ। 22 मार्च 2026 को नेप्से अपडेट मार्केट एनालाइज सँगसँगै हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइज लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा हामीले हिजोको हाम्रो फ्राइडेको विकली एनालाइजमा जे भनेको थियौँ लगभग लगभग त्यही किसिमको मार्केटले एनालाइज गरेको छ। मार्केटले मोमेन्टम चाहिँ त्यही किसिमको प्रस्तुत गरेको छ। लगभग आज 54 अङ्कले मार्केट बढेर 1.89%ले मार्केट वृद्धि भएर 2931.55मा क्लोज भएको छ र 23 अर्ब 59 करोडको भोल्युम आएको छ। भोल्युम पर्सपेक्टिभमा पनि हामीले एनालाइज गर्दा लगभग 11%को भोल्युममा हिजोभन्दा वृद्धि देखिएको छ। त्यो भनेको प्लस पोइन्ट हो हाम्रो मार्केटको लागि। लगातार मार्केट बढ्दाखेरि भोल्युममा राइज देखिरहेको छ र आज सर्किट लेभलमा कारोबार गर्ने कम्पनी पनि धेरै छन् भने 183वटा कम्पनी बढेका छन् भने 73वटा कम्पनीमा डिक्लाइन आएको छ र 8वटा कम्पनी अनचेन्ज छ। 183वटा कम्पनी बढ्दाखेरि लगभग लगभग सर्किट लेभलमा बढ्ने कम्पनी भनेको चाहिँ हामीले 8वटा कम्पनी चाहिँ लगभग 9%भन्दा बढीले राइज देखिएको छ र त्यसमा अभियान लघुवित्त, त्यसबाट रिलायन्स स्पिनिङ मिल, आइपिओ छ तिनवटा चारवटा कम्पनी चाहिँ हाम्रो रिलायन्स स्पिनिङ मिल, साल्पा लघुवित्त, हाम्रो साल्पा विकास ब्याङ्क, त्यसपछाडि सोलु हाइड्रो पावर र फोरेस्टिनको चाहिँ लगभग सर्किट लेभलमा कारोबार भएको छ नयाँ आइपिओ। त्यस पछाडि हामीले हेऱ्यौँ भने आइपिओ बाहेकको कम्पनीहरूमा सिआरबिएल, अभियान, भिएलबिएस झन्डै 9.95 र एनआइसिएल, बिएसएल 9.18%ले वृद्धि देखिएको छ। र हिजो हामीले हिजोको भिडियोमा पनि हामीले एनालाइज गरेको थियौँ, सबै सेक्टरमा मोमेन्टम देखिसक्दा माइक्रो फाइनेन्समा चाहिँ मोमेन्टम देखिरहेको छैन र आजको दिन चाहिँ माइक्रो फाइनेन्सले लिड गर्न सक्ने सम्भावना हुनसक्छ। तर ओभरअल र्यालीको लागि चाहिँ हामीले ब्याङ्किङ सेक्टरले नै मार्केटलाई लिड गर्नुपर्ने हुन्छ भनेर भनेको थियौँ। ब्याङ्किङ सेक्टरले आज लिड गरेको थियो भने माइक्रो फाइनेन्सले पनि सेकेन्ड आवरदेखि पिकअप गरेर राम्रो राइज देखिएको छ माइक्रो फाइनेन्समा। र किता पर्सपेक्टिभमा बढ्दाखेरि हेऱ्यौँ भने केबिएलको लगभग 35 लाखभन्दा बढी किता कारोबार भएको छ, एचडिएचपिसीको 27 लाख, त्यसबाट एनएचपिसीको 24 लाख, अप्परको 15 लाख, शिवश्री हाइड्रो पावरको 15 लाख, एनजिपिएलको 15 लाख, शिवमको 10 लाख र प्रभुको 10 लाखभन्दा बढी कारोबार भएको छ भने एमबिएलको पनि लगभग 9 लाखको आरआरीमा कारोबार देखिएको छ। 73वटा कम्पनीमा करेक्सन आउँदा सर्किट लेभलमा घट्ने कम्पनी कुनै छैन। सबैभन्दा धेरै पर्सेन्टेजले घटेको भनेको सुपरमादी छ 3%ले, त्यसबाट एसएआइएल, PHCL, people's hydro power, GHL यिनीहरूमा करेक्सन देखिँदाखेरि किताको बेसिसमा हेऱ्यो भने एकेजेसिएलमा राम्रो किता कारोबार भएको छ 17 लाख, त्यसबाट बिएचएलमा 16 लाख, रेडीमा 13 लाख, एलइसीमा 11 लाख, एकेपिएलमा 10 लाख र अपीमा 10 लाख कितासहित कारोबार देखिएको छ। 8वटा कम्पनीमा अनचेन्ज भएको छ। अनचेन्ज हुँदाखेरि हाइएस्ट नम्बर अफ किता कारोबार भएको भनेको एमबिजेसीमा हो। त्यसबाट एमपिएफएलमा पनि झन्डै झन्डै 1 लाखभन्दा 1 लाखको हाराहारीमा कारोबार देखिएको छ। समग्रमा टर्नओभर पर्सपेक्टिभबाट मार्केट एनालाइज गर्दाखेरि केबिएलको हाइएस्ट टर्नओभरका साथ कारोबार देखेको छ। त्यसबाट एनएचपिसी, शिवम, एनजिपिएल, एचडिएचपिसी यिनीहरूमा देखिन्छ भने भोल्युम पर्सपेक्टिभमा हेर्दाखेरि केबिएल, एचडिएचपिसी, एनएचपिसी, एकेजेसिएल र बिएचएल देखिन्छ भने नम्बर अफ ट्रान्जेक्सनको आधारमा केबिएल, अप्पर, बिएचएल, एचडिएचपिसी र एनएचपिसीमा देखिन्छ। आज इम्पोर्टेन्ट न्युज फ्याक्टरबाट हामीले कन्सिडर गर्दाखेरि मार्केटमा लगभग डिप्रोसको 10% बोनस सेयर लिस्टेड भएको छ। अब भोलिदेखि सप्लाई आउन सक्छ आज लिस्टेड भइसकेपछि। र हाम्रो सनराइज ब्याङ्कको पनि 10%को बोनस सेयर लिस्टेड भएको छ, भोलिदेखि यसले हल्का सप्लाई आउन सक्छ। तर मार्केटमा मोमेन्टम देखिरहेको भने चाहिँ यो किसिमको सप्लाईलाई चाहिँ मजाले पचाउन सक्ने चान्स चाहिँ हुनसक्छ। त्यसबाट जीवन विकासमा पनि हेऱ्यौँ भने 14%को यो अलि अगाडि लिस्टेड भइसकेको थियो, आजदेखि कारोबार सुरु गरौँ होला। र भुजङ हाइड्रो पावरले पनि आजदेखि कारोबार सुरु गरेको छ, यसले नेप्सेमा लिस्टेड भएको छ आज। अब भोलिदेखि यसले अथवा आजदेखि भोलिदेखि यसले कारोबार सुरु गर्न सक्ने चान्स चाहिँ देखिन्छ। भोल्युम पर्सपेक्टिभको हामीले एनालाइज गरिहाल्यौँ। समग्र सेक्टरहरूको एनालाइज गर्दा आज लगभग सबै सेक्टरमा बेटर पर्फर्मेन्स हुँदाखेरि ट्रेडिङमा अलिकति करेक्सन देखिएको छ र हाइड्रो पावर सेक्टरमा पनि त्यति पर्फर्मेन्स देखिन सकेन। लास्ट आवरमा चाहिँ हाइड्रो पावर सेक्टरले पिकअप लिएको थियो। फर्स्टमा करेक्सन फेज जाँदाखेरि मार्केट बढिराख्दाखेरि ब्याङ्किङ सेक्टरले लिड गरिराख्दाखेरि हाइड्रो पावरमा भने करेक्सन आएको थियो भने लगभग 1 बजे पछाडि 1:15 पछाडि चाहिँ हाइड्रो पावरमा अलिकति मोमेन्टम देखिन सुरु गरेको थियो। जस्तै आजको पर्सपेक्टिभमा हामीले हेऱ्यौँ भने लिडिङ कम्पनी माइक्रो फाइनेन्स हामीले हिजोको भिडियोमा भनेको थियौँ, यसले फर्स्ट आवरदेखि नै राम्रो पिकअप लिएर 50वटामा 50वटा कम्पनीमै राइज देखिएर लगभग 2 बजे 1 बजीसम्म चाहिँ यसले लगभग अल टाइममा यो रिसेन्ट डेजको हाई नै पुगिसकेर त्यस पछाडि साइडवेज प्याटर्नमा बसेको छ भने त्यस पछाडि हामीले होटल सेक्टरलाई हेऱ्यौँ भने होटल सेक्टरमा पनि थोरै लिमिटेड कम्पनी छ र हाम्रो होटल फोरेस्ट इनमा र सिजिएसमा अलिकति मोमेन्टम देखाउँदाखेरि सबै सेक्टरहरूमा चाहिँ मोमेन्टम देखिन गएको छ। सँगसँगै हामीले ब्याङ्किङ सेक्टर पनि आज सुरुदेखि नै लिड गरेको थियो। हाम्रो माइक्रो फाइनेन्स र होटल पछाडि banking sector, non life sector, life insurance sector सबैमा राइज देखिएको छ। लगभग नन लाइफमा त्यस पछाडि सबैभन्दा धेरै पर्सेन्टेजले बढेको छ भने ब्याङ्किङ सेक्टरमा हामीले हेऱ्यौँ भने 19वटा कम्पनीमै राइज देखिएको छ। फर्स्ट आवरमा हल्का माथि ओपन भयो, त्यस पछाडि एग्रेसिभ रूपमा डाउन ट्रेन्ड आएर कन्टिन्यू रेन्जमा बढेर लास्टमा लगभग लगभग 2:35 पछाडि चाहिँ हल्का स्लाइटली करेक्सन देखिएको छ। र यसमा बढ्नेमा आज धेरैवटा कम्पनी बढेका छन्। सबैभन्दा मिनिमम बढेकोमा इबिएल, एससिबी अलिकति पुराना, त्यस पछाडि एसबिएल अलिकति टप लागिसकेको कम्पनीहरूमा चाहिँ कम वृद्धि देखिएको छ। किताको पर्सपेक्टिभमा प्रभु, केबिएलहरू हाइएस्ट नम्बर अफ किता कारोबार हुँदाखेरि सबभन्दा लोएस्ट भनेको एससिबी, इबिएल र एसबिआई ब्याङ्कमा चाहिँ लोएस्ट नम्बर अफ किता कारोबार देखिएको छ। र डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रो राइज देखिएको छ। 14वटा कम्पनी बढेका छन् भने एउटा एनएबिबिसीमा करेक्सन देखिँदाखेरि लास्ट आवरमा यसले पनि पिकअप लिएको छ। लगभग यसमा पनि सर्कल लेभलमा कारोबार गर्ने कम्पनी दुईवटा छन् भने त्यसपछि सिन्धु, जेबिबिएल यिनीहरूमा कारोबार देखिन्छ। किता पर्सपेक्टिभमा हेऱ्यौँ भने जेबिबिएल, एलबिबिएल, साइन, एसएडिबिएल, एमएनबिबिएल, केएसबिबिएल, एमएलबिएस र जिबिबिएल गरिमा विकास ब्याङ्क चाहिँ र सिन्धु, एसएपिडिबिएल 1 लाखभन्दा बढी किता कारोबार देखिन्छ। फाइनेन्स सेक्टरमा पनि आज राम्रै मोमेन्टम देखिएको छ। फर्स्ट आवरदेखि नै बिएफआई सेक्टरले चाहिँ राम्रो मोमेन्टम देखाएको थियो। आजको दिनमा अलिकति मार्केटलाई प्लस पोइन्ट दिन नसकेको चाहिँ हाम्रो हाइड्रो पावर हो, तर त्यसले पनि लास्ट आवरमा पिकअप लिइसकेको छ र भोलि चाहिँ अलिकति हाइड्रोले लिड गर्न सक्ने चान्स पनि हुनसक्छ। हाइड्रोको टेक्निकल पर्सपेक्टिभको एनालाइज हामी हाइड्रोको एनालाइज गर्दा गर्छौँ, त्यहाँ अलिकति रेजिस्टेन्स जोनमा पुगिरहेको भएको कारणले अलिकति सप्लाई जोन चाहिँ हाबी भएकोले सेलिङ प्रेसर देखिएको छ। इन्भेस्टमेन्ट पनि लगभग 0.77%को मात्रै राइज देखिएको छ, साइडवेज प्याटर्नमा बसेको छ। लाइफ इन्सुरेन्समा पनि 2%को फर्स्ट आवरदेखि नै मोमेन्टम देखिएको थियो भने माइक्रो फाइनेन्समा त लगभग हामीले अघि कुरा गरिहाल्यौँ। म्यानुफ्याक्चरिङमा पनि राम्रो राइज देखिएको छ। म्यानुफ्याक्चरिङलाई स्पेसल्ली हेर्दाखेरि चाहिँ हाम्रो रिलायन्स स्पिनिङ मिल, सोना, घोराई सिमेन्ट यिनीहरू एक लेभल माथि बढिसकेका छन्। शिवम यिनीहरूमा अब एक लेभलको यिनीहरूको लकिङ खुल्नुभन्दा अगाडि चाहिँ हामीले सेलिङ प्रेसरको रूपमा पनि लकिङ खुलिसकेपछि सेलिङ प्रेसर आउन सक्छ, त्यतिखेर चाहिँ प्रफिट बुकिङको अप्सनहरू चाहिँ निकाल्न सक्छौँ हामीले। सँगसँगै नन लाइफमा हेऱ्यौँ भने लगभग 2.72%को राइज 13वटा कम्पनीमा 13वटा कम्पनी चाहिँ बढेका छन् र किताब पर्सपेक्टिभमा आइजिआई, युएआईमा चाहिँ हाइएस्ट नम्बर अफ किता कारोबार देखिएको छ। भोल्युम पर्सपेक्टिभमा आज अलिकति हेर्दाखेरि 11%को भोल्युम राइज देखिँदा हाइड्रोमा चाहिँ 6%को भोल्युममा गिरावट देखिएको छ। ब्याङ्किङमा 30%को भोल्युम वृद्धि देखिएको छ र ब्याङ्किङले वेटेज बढाउँदै गएको छ। 13.37%को वेटेज देखिन्छ। पहिले पहिले 4-5%, 3%सम्म वेटेज आइरहेको थियो भने अहिले लगातार कन्सिस्टेन्ट रूपमा चाहिँ 10%भन्दा माथिको वेटेज देखाइरहेछ। हाइड्रो पावर सेक्टरको वेटेज चाहिँ खस्दै खस्किँदै गएको छ। लगभग 50 झन्डै झन्डै 49.89%को वेटेज देखिन्छ। 50%को हाराहारीमा यसले पनि आफ्नो वेटेजलाई चाहिँ कायम राखेको छ। र सबैभन्दा भोल्युममा राइज देखेको भनेको माइक्रो फाइनेन्स हामीले भनेको थियौँ माइक्रो फाइनेन्समा पिकअप आउन बाँकी छ, पिकअप लिएपछि राम्रै पिकअप लिन सक्छ भनेर भनेको थियौँ। लगभग 6.82%को वेटेज सहित 176.52 पर्सेन्टेजले भोल्युममा राइज देखेको छ। त्यसबाट म्यानुफ्याक्चरिङमा पनि राम्रै राइज देखिएको छ। भोल्युममा गिरावट आउनेमा इन्भेस्टमेन्ट सेक्टर, त्यसबाट ट्रेडिङ सेक्टर र हाइड्रो पावर सेक्टर मात्रै देखिन्छ भने अरू सबै सेक्टरमा राइज देखिएको छ। फाइनेन्समा पनि 92%को भोल्युममा राइज देखिएको छ। भोल्युम पर्सपेक्टिभबाट हामीले एनालाइज गरिहाल्यौँ। सँगसँगै टेक्निकल पर्सपेक्टिभबाट हामीले लगातार मार्केटमा बुलिस जोनमा छौँ। एक लेभलको हाम्रो नयाँ सरकारको रिजल्ट आइसकेपछि मार्केटमा खोल्दाखेरि एकदम राम्रो राइज देखियो। त्यस पछाडि साइडवेज खेल्यो, एक दिन मात्रै राइज देखियो, भोलिदेखि हल्का सेलिङ प्रेसरहरू देखियो, कन्सोलिडेट भयो र त्यस पछाडि अहिले चाहिँ मार्केटले मोमेन्टम ग्यादर गरेको छ। अब यसको रेन्ज भनेको चाहिँ अहिले तल्लो लेभलमा बाई गरिसक्नु भएको छ भने हजुरहरूले वेट एन्ड वाचकै कन्डिसनमा बस्न सक्नुहुन्छ। अहिले रिभर्सलको सङ्केतहरू तत्काल आइहाल्ने भन्ने कन्डिसन चाहिँ देखिएको छैन र मार्केटले यो अघिल्लो हाई, रिसेन्ट यो हाई र टपको लेभल 3000को लेभलसम्म चाहिँ मजाले जान सक्ने चान्स देखाइरहेको छ। अब भोलिको सिनेरियोमा पनि कन्टिन्युटी हुन सक्ने चान्स चाहिँ प्रबल देखिएको छ र एमएसिडी हिस्टोग्रामहरू नै बढ्ने क्रममा छ। आरएसआई पनि 72को रेन्जमा छ, त्यो भएको कारणले अलिकति पोजिटिभ हुन सकिन्छ। त्यही भएर भोलि इन्ट्रीको अपर्च्युनिटी हेर्दै हुनुहुन्छ भने फर्स्ट आवरमा इन्ट्री अपर्च्युनिटी चाहिँ हेर्न सक्नुहुन्छ। त्यस पछाडि मार्केटमा अलिकति मोमेन्टम एग्रेसिभ रूपमा मार्केटमा मोमेन्टम आउन सक्ने चान्स चाहिँ देखिरहेको छ मार्केटमा। त्यो भएको कारणले र स्पेसली यसलाई हेल्प गर्न चाहिँ हामीले हाइड्रो पावर भन्दा पनि ब्याङ्किङ सेक्टरले चाहिँ लिडिङ लिइरहेको छ र मार्केटले जहिले पनि लामो यात्रा गर्दाखेरि जस्तै यो यात्रामा पनि ब्याङ्किङ सेक्टरको लिडिङ थियो भने अबको स्विङहरूमा पनि ब्याङ्किङ सेक्टरको लिडिङ हुन सक्ने चान्स चाहिँ देखिएको छ। एक लेभलको थोरै स्लाइटली 1580को लेभलमा जुन रिसेन्ट डेजको थियो त्यहाँनिर अलिकति रिजेक्सनको जोन छ, तर यो सामान्य रिजेक्सन जोन मात्रै हो। यसलाई ब्रेकआउट गरिसकेपछि चाहिँ हाम्रो यात्रा भनेको चाहिँ लगभग 17 अघिल्लो टपको लेभलभन्दा माथिसम्म जान सक्ने चान्स चाहिँ हुनसक्छ। 1700देखि 1800को रेन्जसम्म जान सक्ने ब्याङ्किङ सेक्टरको चाहिँ देखिन्छ। जस्तै यहाँ पनि एग्रेसिभ रूपमा मार्केट खुलो, त्यसपछाडि पिकअप लिएर कन्सोलिडेट भएपछि कन्टिन्यू राइज देखिएको थियो। त्यही खालको स्विङ आउन सक्ने चान्स पनि देखिरहेछ मार्केटमा। यो लेभलमा पनि हामीले हेर्दाखेरि चाहिँ कन्सिस्टेन्ट रूपमा यसमा चाहिँ राइज देखिएको छ। यसमा थोरै स्लाइटली दिन कन्सोलिडेट भएको छ, त्यस पछाडि फेरि राइज कन्टिन्युएसन गर्न सक्ने चान्स चाहिँ हुनसक्छ। र अर्को एउटा ब्याङ्किङ सेक्टरको लागि प्लस पोइन्ट भनेको चाहिँ यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेर कन्सोलिडेट भएर त्यसपछाडि मोमेन्टम ग्यादर गरेको छ। त्यो भनेको चाहिँ एकदम पोजिटिभ एस्पेक्ट हो। त्यही भएर हजुरहरूले ब्याङ्किङ सेक्टरलाई चाहिँ वाच लिस्टमा अगाडिदेखि नै राख्दै गर्नुपर्ने कन्डिसन चाहिँ थियो। हामीले भन्दै आएको थियौँ, हामीले शुक्रबारको भिडियोमा पनि एनालाइज गरेको थियौँ, ब्याङ्किङ सेक्टरले यो पालिको बुललाई चाहिँ अहिलेको रिसेन्ट स्विङलाई चाहिँ लिड गर्न सक्ने चान्स चाहिँ प्रबल छ भनेर। हाइड्रो पावर सेक्टरमा आज अलिकति मोमेन्टम देखाउन नसक्ने पर्ने कारण भनेको चाहिँ के हो भने यो अल टाइम हाईको रेन्जमा पुगेपछि अलिकति सप्लाई जोन पनि हुन्छ, त्यो भएको कारणले कन्सोलिडेट भइरहेको छ। त्यसलाई ब्रेक गरेर मोमेन्टम माथितिर सस्टेन गर्न सक्यो भने चाहिँ यसमा राम्रो राइज आउन सक्ने चान्स हुनसक्छ। त्यसबाट हामीले हेर्ने भनेको 4400को रेन्जसम्म जान सक्ने हाइड्रो पावरको इन्डेक्सहरू चाहिँ देखाउन सकिन्छ। हाइड्रो पावरमा भोलिदेखि यसले पिकअप लिन सक्ने चान्स चाहिँ देखिएको छ। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि लगभग अल टाइम हाईकै जोनमा पुगिरहेको छ। अब हाम्रो नेक्स्ट लेभलको 6600को रेन्जमा कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यो हेरेर चाहिँ हामी इन्फर्म डिसिजन लिन्छौँ। तर यसको मोमेन्टम चाहिँ अझै माथि नै सेलिङ प्रेसरै हाबी भइसकेको कन्डिसन चाहिँ देखिएको छैन। हामी यो लेभलमा साइडवेज खेलेर करेक्ट प्याटर्नमा जान सक्ने चान्स भयो भने हामी हजुरहरूलाई इन्फर्म गर्ने नै छौँ। तर अहिलेको मोमेन्टम हेर्दाखेरि चाहिँ डेभलपमेन्ट ब्याङ्कको पनि एकदम राम्रो देखिएको छ। फाइनेन्स सेक्टरको लागि चाहिँ हामीले 2700लाई ब्रेक गरिसकेपछि राम्रो स्विङ आएर 3000को लेभलसम्म जान सक्ने चान्स देखिन्छ। यो हालकै सिनेरियो चाहिँ क्रिएट भइरहेको छ र यो स्विङको तर ओभरअल सर्ट टर्म स्विङको लागि चाहिँ एकदम पोजिटिभ देखिन्छ फाइनेन्स सेक्टर, तर लङ टर्म पर्सपेक्टिभबाट चाहिँ त्यति उपयुक्त देखेको छैन फाइनेन्स सेक्टरमा। माइक्रो फाइनेन्समा हामीले भनेको थियौँ हिजोको भिडियोमा, माइक्रो फाइनेन्सले स्विङ चाहिँ त्यति एग्रेसिभ रूपमा स्विङ लिन सकिरहेको छैन। त्यसको नेक्स्ट डेहरूमा चाहिँ माइक्रो फाइनेन्सको स्विङहरू आउन सक्ने चान्स हुन्छ भनेर भनेको थियौँ। आज ग्याप अप ओपनिङ सहित भोल्युमको कारोबारसहित राम्रो स्विङ दिएको छ। अब हाम्रो फर्स्ट लेभलको टार्गेट भनेको चाहिँ हाम्रो 5600को रेन्ज हुन आउँछ। त्यो लेभलसम्म कस्तो खालको स्ट्रक्चर बनाउँछ, दुई दिन चाहिँ राम्रो राइज जान सक्ने चान्स चाहिँ देखिरहेछ। तर यसको लागि चाहिँ ओभरअल मार्केटको इन्डेक्सहरू पोजिटिभ हुँदै गयो र ब्याङ्किङ सेक्टर र हाइड्रो पावर सेक्टरले पनि मार्केटलाई पिकअप लिएर माथितिर लान सक्यो भने चाहिँ हामी 5600 चाहिँ यसमा एक्सपेक्ट गर्न सक्छौँ माइक्रो फाइनेन्समा। लाइफ इन्सुरेन्समा हामीले भन्दै आएको थियौँ यो लामो साइडवेज खेलेको जोनलाई ब्रेकआउट गरेको छ आज र यो ट्रेन्ड लाइनलाई हामीले एक लेभलको फर्स्ट लेभलको सपोर्ट छ, यसलाई ब्रेक गरेर ओभरअलमा 14,600लाई सम्मको हाम्रो फर्स्ट लेभलको टार्गेट हुनसक्छ। त्यो लेभलमा कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यो हेरेर हामी इन्फर्म डिसिजन लिन्छौँ। त्यसलाई पनि ब्रेक गरौँ भने चाहिँ अनि बल्ल हाम्रो पोर्सनहरू भनेको चाहिँ एकदम माथि माथिको हुन आउँछ। त्यस पछाडि चाहिँ हामीले एकैचोटि मार्केटलाई 27,000 17,000को रेन्जसम्म, 16,900को रेन्जसम्म जान सक्ने सम्भावना चाहिँ देखिन्छ। लाइफ इन्सुरेन्समा राम्रै पिकअपहरू लिइरहेको छ र फन्डामेन्टल पर्सपेक्टिभबाट पनि राम्रै कन्डिसनमा चाहिँ लाइफ इन्सुरेन्स कम्पनीहरू पनि छन्। नन लाइफमा पनि त्यही किसिमको मोमेन्टम देखिएको छ। हाम्रो एक लेभलको रेजिस्टेन्स जोन भनेको छ भोलिको रेन्जमा हामीले कस्तो खालको स्ट्रक्चर बनाउँछ त्यो हेर्न सक्छौँ। त्यसलाई ब्रेक गरौँ भने चाहिँ हाम्रो यात्रा भनेको चाहिँ 12,700को रेन्जसम्म मजाले जान सक्ने चान्स देखिन्छ। लगभग जेनजी आन्दोलन पछाडि तल्लो लेभलमा आएर कन्सोलिडेट भएर त्यसपछाडि मोमेन्टम ग्यादर गरेको छ र राम्रै एकुमुलेसन यो जोनमा चाहिँ भइरहेको छ, भइसकेको छ भनेर चाहिँ हामी भन्न सक्छौँ। सँगसँगै हामीले इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ साइडवेज पोजिसनै देखिरहेको छ। 117देखि 115को लेभललाई ब्रेकआउट राम्रोसँग नदिउन्जेलसम्म हामी इन्ट्री अपर्च्युनिटी चाहिँ यसमा त्यति देखिँदैन। मोमेन्टम चाहिँ राम्रै छ। यो तल्लो लेभलमा बरु 107को रेन्जमा बाइङ अपर्च्युनिटी थियो, यो लेभलमा बाइङ गर्न सक्नुहुन्छ। यसले पनि आफ्नो पिकअपहरू चाहिँ लिइरहेको छ। अब कतिको कन्टिन्युटी हुन्छ त्यो हेर्न चाहिँ जरुरी छ इन्भेस्टमेन्ट सेक्टरमा। म्यानुफ्याक्चरिङ सेक्टरमा कन्टिन्युटी नै भइरहेको छ मार्केटमा। लगभग यो त अल टाइम हाईकै जोनमा मोमेन्टम देखिरहेको छ र नयाँ रिलायन्स स्पिनिङको मोमेन्टमले पनि इन्डेक्सलाई चाहिँ अप्पर एन्डमा राख्न सक्ने चान्स हुनसक्छ। र रिसेन्ट डेजहरूमा चाहिँ हाम्रो सिमेन्ट कम्पनीमा मोमेन्टम देखिएको कारणले पनि यसमा राम्रो मोमेन्टम देखिरहेको छ। अब यसले कतिको कन्टिन्युटी गर्छ, तर आफ्नो युज इन्भेस्टमेन्टको पोर्सनहरू चाहिँ बिस्तारै घटाउँदै जान सक्नुहुन्छ। तल्लो लेभलमा बाई गर्नुभएको छ भने प्रफिट बुक पनि गर्दै जानु होला भनेर चाहिँ हामी भन्न सक्छौँ। तर लगभग हामीले यो लेभलमा सेलिङ पोर्सनको लागि हामीले सजेस्ट गरेको थियौँ भने ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि यहाँनिर फेरि इन्ट्री अपर्च्युनिटी चाहिँ देखिएको थियो। यो लेभलमा इन्ट्री अपर्च्युनिटी चाहिँ मजाले देखेको थियो। त्यस पछाडि इन्ट्री अपर्च्युनिटी गरेर मार्केटले एक लेभलको स्विङहरू चाहिँ तय गरिसकेको छ। होटल सेक्टरमा पनि हामीले हेऱ्यौँ भने होटल फोरेस्टिनले यसमा मोमेन्टम देखाइरहेको छ र अरू सेक्टरहरूमा पनि मोमेन्टम देखिरहेछ। यसले यो अल टाइम हाईको रेन्जलाई चाहिँ ब्रेक गर्न चाहिँ सक्ने सम्भावना हुनसक्छ यो पालिको स्विङमा र त्यो भयो भने चाहिँ हामी 8400सम्म जान सक्ने हुन सक्छौँ। त्यस पछाडि हामीले 8800 अझ फर्दर कन्टिन्युटी देखायो भने, तर आफ्नो युज इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट भन्दा पनि ट्रेडिङ अपर्च्युनिटीको रूपमा मात्रै लिन चाहिँ हामी सजेस्ट पनि गर्न सक्छौँ। अदर सेक्टरलाई लगभग हाम्रो लामो समयदेखि साइडवेज जोनमा बसिरहेछ। यसको फर्स्ट लेभलको रेजिस्टेन्स जोन 2400देखि 2500लाई ब्रेक गरेर माथितिर मोमेन्टम गयो भने चाहिँ हामी 2700को रेन्जसम्म, 2750को रेन्जसम्म जान सक्ने चान्स हुनसक्छ। त्यो खालको सिनेरियो देखेन भने चाहिँ साइडवेज पोर्सन नै हामीले यसमा भन्न सक्छौँ। सँगसँगै हामीले पिसिबिएलको लगभग के हुन्छ भनेर हामीले एकजना दर्शकले सोध्नुभएको थियो। पिसिबिएलको स्ट्रक्चर एकदम राम्रो बनेको छ र फन्डामेन्टल पर्सपेक्टिभमा पनि अलिकति लामो समयसम्म लगभग अबको 2 वर्षसम्म मजाले होल्डिङ गर्न सक्नुहुन्छ भने चाहिँ हामीले एसबिएलको जुन 250को रेन्जमा हामीले हाम्रो भिडियोमा एनालाइज गरेको थियौँ, 400सम्मको रेन्ज चाहिँ आनन्दले जान सक्ने सम्भावना हुन्छ भनेको थियौँ। यसमा पनि लगभग त्यो खालको सिनेरियो चाहिँ देखिरहेको छ र त्यसको लागि अलिकति फन्डामेन्टल प्लस पोइन्ट भनेको एउटा डिभेन्चर मेच्योर हुँदैछ 84मा भनेपछि अहिले हामी 82को इन्डमा छौँ भने अब 83को एक वर्षसम्म होल्डिङ गर्न सक्ने चान्स भयो भने चाहिँ राम्रै रिटर्न पिसिबिएलले दिन सक्ने, डिभिडेन्ड मेच्योर नभए पनि 400को रेन्जमा पुग्न सक्छ। त्यस पछाडि डिभिडेन्ड खाएर पनि त्योभन्दा हायर रेन्जमा चाहिँ बेच्न सक्ने चान्स हुनसक्छ। जस्तै एसपिएलको अहिले कन्डिसन बनिरहेछ, त्यही खालको कन्डिसनले पिसिबिएलको मोमेन्टम आउन सक्ने चान्स चाहिँ देखिरहेछ। र टेक्निकल पर्सपेक्टिभबाट पनि ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो, त्यस पछाडि रिट्रेसमेन्टको लागि आयो, त्यस पछाडि फेरि मोमेन्टम ग्यादर गरेको छ र भोल्युमको पनि एकदम सपोर्ट छ। त्यो भएको कारणले र रिसेन्ट हाईलाई पनि ब्रेकआउट दिएर आज चाहिँ लगभग ब्रेकआउट पोजिसन दिएको छ। अब भोलिदेखि यसले कन्टिन्युटी ओभरअल मार्केटमा मोमेन्टम देख्यो भने यसले कन्टिन्युटी गरेर मिनिमम पनि फर्स्ट लेभलको टार्गेट योभन्दा अलिकति सप्लाई यो रेन्जमा आउन सक्छ लगभग 300को रेन्जहरूमा चाहिँ, तर त्यसलाई पनि ब्रेक गर्यो भने 332सम्मको चाहिँ हामीले एक्सपेक्ट गरिरहेको छौँ पिसिबिएललाई। अप्पर हेवा खोलाको चाहिँ लगभग टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि यो भोल्युमले अलिकति मान्छेहरू झुक्केको हुनसक्छ। यो भोल्युम भनेको चाहिँ म्याचिङ गराएर भोल्युम क्रिएट गरेको थियो, यो हामीले भिडियोमा पनि भनेको थियौँ होला। त्यस पछाडि त्यो भएको कारणले मोमेन्टम राम्रो देखाउन सकेको छ र च्यानलमा मोमेन्टम भइरहेछ। च्यानलको टपमा जाँदाखेरि सेल गर्ने र बटममा आउँदाखेरि बाइङ गर्ने, यो स्ट्राटेजीमा हजुरहरूले ट्रेडिङ अपर्च्युनिटी चाहिँ लिन सक्नुहुन्छ अप्पर हेवाको लागि। तर यो भोल्युम मात्रै हेरेर राम्रो कारोबार भयो भनेर इन्ट्री अपर्च्युनिटी भन्दा पनि यो भोल्युम चाहिँ अलिकति फेक भोल्युम लगभग म्याचिङ गराएर ल्याएको भोल्युम भएको कारणले यसको कन्टिन्युटी हुन सक्ने चान्स चाहिँ अलिकति मिनिमम हुन्छ। तर पनि यसको लकिङ खुलेर राम्रै एकुमुलेसन भइसकेको छ। लगभग हाम्रो 2025देखि 24को रेन्जमा लकिङ खुलेको थियो होला। एक्चुअल्ली भन्नुपर्दा यसको लकिङ खुलेको समय भनेको चाहिँ हामीले हेर्न सक्छौँ लगभग हाम्रो अगस्त 2022मा इन्ट्री भएको थियो भने अगस्त 2025मा चाहिँ यसको लकिङ खुलेको थियो। लगभग यहाँनिर लकिङ खुलेपछि बिस्तारै कारोबार देखिरहेको छ। यसले यही च्यानलमा मोमेन्टम हुन सक्ने चान्स चाहिँ देखिन्छ। अलिकति करेक्सन फेजमा आउँदाखेरि च्यानलको बटममा सपोर्ट लिन सक्छ अथवा अलिकति डिप करेक्सन ओभरअल मार्केटमा करेक्सन देखियो भने चाहिँ 570को 75को रेन्जसम्म आउन सक्ने चान्स चाहिँ देखाउँछ अप्पर हेवाले। सामलिङ पावरमा अलिकति फन्डामेन्टल पर्सपेक्टिभबाट हेर्दाखेरि त्यति राम्रो रिपोर्टहरू ननिकालिरहेको कम्पनी हो र यसको लकिङ खुलिसकेपछि लगातार यही जोनमा साइडवेज खेलिरहेको छ। एक लेभलको स्विङ गयो, फेरि कन्टिन्युटी त्यही लेभलमा साइडवेज खेलिरहेको छ। त्यही भएर यसमा तत्काल हामीले 575लाई ब्रेक गरेर माथितिरको मोमेन्टम भएन भने चाहिँ हामी एसपिसीमा इन्ट्री अपर्च्युनिटी भन्दा पनि यसलाई वेट एन्ड वाचकै कन्डिसनमा बस्न सक्छौँ। पछाडि पिएमएचपिएलको सेलिङ टार्गेट कति हुनसक्छ भन्नुभएको थियो। फर्स्ट लेभलको टार्गेट भनेको हाम्रो लगभग 440कै रेन्जमा हुन आउँछ। हजुरहरूले यो मोमेन्टम राम्रो गइरहेछ, यसको टार्गेट फर्स्ट लेभलको टार्गेट यहाँनिर हुन आउँछ। तर रेन्ज यसले लामो रेन्जमा साइडवेज खेलेको भएको कारणले यही लेभल पनि हुनसक्छ, तर अब हेर्न जरुरी छ। एक लेभलको स्विङहरू चाहिँ आउन सक्ने सम्भावना हुनसक्छ, तर अलिकति करेक्सन आयो भने पनि सपोर्ट लेभल भनेको चाहिँ 360को रेन्जसम्म चाहिँ 63को रेन्जसम्म चाहिँ सपोर्ट लेभल छ। त्यहाँनिर कस्तो खालको स्ट्रक्चर बन्छ त्यसलाई पनि ब्रेकडाउन, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ हामीले वेट गर्नुपर्ने कन्डिसन चाहिँ अलिकति तल आउन सक्छ। त्यसपछाडि जिएलएचको पनि टार्गेटलाई चाहिँ सेट गर्नुभएको थियो र ओभरअल कन्डिसन चाहिँ भनिदिन भन्नुभएको थियो। ग्रिन लाइफको चाहिँ लगभग हाम्रो यो लामो लकिङ खुलेपछि यो लेभलमा साइडवेज खेलिरहेको छ। फर्स्ट लेभलको टार्गेट भनेको हामीले 372, तर त्यसको लागि चाहिँ 320भन्दा माथितिर मोमेन्टम ग्यादर गर्नु सक्नुपर्ने कन्डिसन हुनसक्छ। नभए चाहिँ यसले तल्लै लेभलसम्म रिट्रेसमेन्टको लेभलमा आउन सक्ने चान्स पनि हुनसक्छ। अब हेर्दै जाउँ कस्तो खालको स्ट्रक्चर बनाउँछ, त्यो हेरेर चाहिँ हामी इन्फर्म डिसिजन लिन्छौँ। तर यसले डाउन ट्रेन्ड करेक्सन फेजतिर लग्यो भने चाहिँ हामीले हेर्नुपर्ने एक लेभलको 282को रेन्ज हुन आउँछ, त्योभन्दा तलतिर आयो भने 243सम्म आउन सक्ने चान्स चाहिँ हुनसक्छ। हुन्छ, आजको नेप्से अपडेट, मार्केट एनालाइस र हजुरहरूले कमेन्ट गर्नुभएको स्टक एनालाइसबाट बिदा चाहन्छु। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। मार्केट एकदम पोजिटिभ एस्पेक्टहरूमा छ, धेरैवटा कम्पनीमा चाहिँ धेरै लामो समयसम्म एकुमुलेसन भएको छ। अब मार्केटले पिकअप लिने कन्डिसन छ। त्यही भएर लगभग सरकार पनि हाम्रो 13 गतेतिर प्रधानमन्त्रीले शपथ लिने कुरा छ। त्यस पछाडि यो हप्ताभरिमा चाहिँ मोमेन्टम देखाएर त्यस पछाडि कस्तो खालको नीति, को अर्थमन्त्री आउँछ, त्यो हेरेर चाहिँ हामी इन्फर्म डिसिजन लिन्छौँ। तर ओभरअलमा मार्केटको यात्रा चाहिँ हायर पोर्सनमा छ भनेर चाहिँ हामी क्लियर रूपमा भन्न सक्छौँ। हुन्छ, आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टकको चाहिँ नेक्स्ट भिडियोमा हामी डिटेल रूपमा एनालाइस लिएर आउने कोसिस गर्नेछौँ। हुन्छ, आजको भिडियोबाट बिदा चाहन्छु। Thank you.